दुर्गा प्रसाईको पक्षमा विभिन्न किसिमका चाहिँ अब त्यहाँ छुटाउनुपर्छ भन्ने गतिविधिहरू भइरहेछन्, तर राज्यले के दुर्गा प्रसाईको कार्यक्रम गर्ने बित्तिकै त्यहाँ चाहिँ त्रास फैलाइदिएको छ नि त। दुर्गा प्रसाईसँग जोडिएको मान्छेले झ्याप्प लगाएर थुनिहालेको अवस्था होइन। दुर्गा प्रसाईको नाम लिने बित्तिकै चाहिँ अब मान्छेहरूलाई चाहिँ अब ए जानुहुन्न यो चाहिँ तिमीलाई समाउँछ थुन्छ भन्ने त्रास फैलाइएको अवस्थामा चाहिँ त्यो मान्छेहरू चाहिँ सीमित मात्रामा निस्केका छन्। सामाजिक सञ्जालमा हेर्नुहोस्, अहिले हामीले चाहिँ दुर्गा प्रसाईसँग त हाम्रो सम्बन्ध भनेको विचारको सम्बन्ध मात्रै हो। अहिले जुन किसिमले राज्यले दुर्गा प्रसाईसँग डराएर तर्सिएर पूर्वपक्षमा राखेको छ, तुरुन्त रिहाई गर्नुपर्छ र न्यायालयले आँखा खोल्नुपर्छ। न्यायालय कानुनी राज्य साँच्चीकै देखिने हो भने न्यायालयले आँखा खोलेर दुर्गा प्रसाईलाई तुरुन्तै रिहा गर्नुपर्छ।
के लाग्ला, कति समय जति लाग्ला दुर्गा प्रसाई रिहाई हुन? के छ अहिलेको माहौल, के बनिरहेछ?
होइन, चाँडै नै उहाँ चाँडै नै छुट्नुहुन्छ, मलाई न्यायालयप्रति विश्वास छ, त्यस कारणले चाहिँ चाँडै छुट्ने अवस्था बन्दैछ। होइन, हामी भित्रको त्यो कुरामा नजानु।
कसरी रिहाई गराउनुहुन्छ अथवा?
तपाईँ राज्यले चाहिँ जसरी चाहिँ जनताको चाहिँ काम गर्न खोजेको मान्छेले जसरी पेलिएको छ, जसरी थुनामा राखिएको छ होइन, त्यो कुरा पो महत्त्वपूर्ण भयो त। जस्तै यो राज्य यो व्यवस्थै ठिक छैन क्या, यो व्यवस्था पहिला जरैबाट उखालेर फाल्नु पऱ्यो। अरू अन्तर्विरोधहरू यो सामान्य कुराहरूमा चाहिँ हामी त्यहाँ जानुभन्दा नि अहिले हाम्रो उद्देश्य भनेको गणतान्त्रिक व्यवस्था फाल्ने, राजा पुनर्स्थापना गर्ने र चाहिँ राजासहितको लोकतन्त्र प्रजातन्त्र कायम गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने। हामी त्यो लडाइँमा भएको कारणले यो सामान्य यो आफू आफूको बिचको लडाइँ झगडा भनेर जुन अलिक गणतन्त्रवादीले केही मान्छेहरू छिराएर तुइयो भन्ने जुन भाष्य निर्माण गरिरहेछन्, राजाको पक्षमा लाखौँ लाख मान्छे तयार भएको अवस्थामा यो आन्दोलन कहिले पनि तुइँदैन। गणतन्त्रमा भ्रम छरियो, गणतन्त्रमा जनताको छोरो राष्ट्रपति हुन्छ होइन, नयाँ नेपालमा यो देश गयो, राजाले शोषण गर्यो, राजाले सामन्त गर्यो, राजा मात्रै वंशीय राजा मात्रै भए, यो राजा फाल्नुपर्छ भनेर जुन भ्रम फैलाइएको थियो, आज दलले सिफारिस गरेको राष्ट्रपति दलमै फर्केको घटनाक्रम भइसकेपछि त यो देशको साझा राष्ट्र प्रमुखको रूपमा राजा बाहेक अर्को विकल्प कोही छैन भन्ने कुरा प्रश्न बुझ्नु पर्यो। दलको यो अब एमालेमा के हुन्छ, कुन अब यहाँ चाहिँ के छ भने नेपाली समाजमा चाहिँ जसले सत्ता चलायो, जुन पार्टीले चलायो त्यसैमा मात्रै ध्यान केन्द्रित भइरहेको हुन्छ क्या। त्यसमा ध्यान केन्द्रित हामीले किन गर्ने? हामीलाई चाहिएको छ देश, हामीलाई चाहिएको छ जनता, जनताको चाहना छ राजा चाहियो भन्ने चाहना छ, जनताको चाहना छ यहाँ भएका युवाहरू सबै नेपालमै आउन्, नेपालमै गरी खाउन् र नेपाल बनोस्, एउटा युवाहरूको देश बनोस् भन्ने जनताको चाहना छ, भ्रष्टाचार नहोस् भन्ने चाहना छ, धर्म संस्कृतिको रक्षा होस् भन्ने चाहना छ, जनताको चाहना त्यो छ नि। जनताको चाहिँ ध्यान भनेको चाहिँ एमालेमा के हुन्छ, एमालेको मान्छे राष्ट्रपति भएर गयो फेरि के गर्यो भन्ने कुरामा मात्रै हामी ध्यान केन्द्रित गर्नु भएन। जुन व्यवस्था छ नि, गणतान्त्रिक व्यवस्थामा जुन पार्टीहरूले अहिले चाहिँ यो ब्रह्मलुट गरिरहेछन्, यो व्यवस्थाको जरै गनाइरहेछ, यसलाई त्यहीँबाट उखालेर फालौँ भन्ने कुरा हो नि त। जनताले चाहिँ गणतान्त्रिक व्यवस्थाको जरा उखालेर फाल्नु पर्यो। अनि गणतन्त्र व्यवस्थाको जगमा बसेर त त्यो काम गरे त। पहिला राजाको शासनकालमा यिनीहरूले यसरी चाहिँ लुटतन्त्र मचाउनु पाएका थिएनन्, डर थियो, कानुनको डर थियो, राजाको डर थियो। अब आज त राजा नभएपछि फुक्या साँडे जस्तो जे गर्दै नि भएको छ। आज हरेक संयन्त्र भ्रष्टाचारले लिप्त छ। तीन तहको सरकार, ओडामा के अरे स्थानीय तहमा त्यतिकै भ्रष्टाचार छ, सङ्घीय सरकारमा त्यतिकै के अरे यो प्रदेश सरकार बनाइएको छ, यो नेपाललाई प्रदेश बनाएको छ, त्यतिकै भ्रष्टाचार छ। सङ्घीयमा त मन्त्रीहरू नै प्रधानमन्त्रीहरू नै सारा चाहिँ घुसकाण्डमा चाहिँ जेलिएका छन्।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीतिदेखि सडक सदनसम्मका कुराकानी, अहिले राजसंस्था पुनर्स्थापनाको मुद्दा एक किसिमले जुर्मुरायो, अस्तायो, फेरि पनि एक किसिमले अब भन्ने हो भने विभिन्न व्यक्तित्वहरूले अब फेरि घोषणा हुँदैछ भन्ने पनि चर्चाको विषय छ। जसरी तिनकुने घटना पछाडि दुर्गा प्रसाई लगायतका 7जना व्यक्तित्वहरू अझै पनि पूर्वपक्ष थुनामै हुनुहुन्छ, केही साथीहरू छुट्नुभयो, छुटेका साथीहरू पनि मोहन देखिनुभएका छ। जस्तो कि प्रतिपक्ष थुनामा पुगेका साथीहरूलाई बचाउनुभन्दा पनि आफू बच्ने आधारमा अगाडि बढिरहेको दृश्य देखिएको छ। अहिले सरकारका पछिल्ला गतिविधि जसरी भ्रष्टाचारका अडियो प्रकरणदेखि लिएर विभिन्न काण्डहरू बाहिर आइसक्दा पनि सरकार मौन देखिएको छ। यिनी यसै परिवेशमा बसेर कुराकानी गर्नेछौँ। हामीसँग साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु।
जसरी तिनकुने घटना प्रकरणमा गोलीकाण्ड भनेर एक किसिमले मानिएको छ, त्यस पछाडि हिरासतमा पर्नुभयो तपाईँ पनि, केही समय पछाडि छुट्नु पनि भयो, तर प्रतिपक्षमा थुनामा परेका जति साथीहरू हुनुहुन्छ उनीहरूको बचाउमा चाहिँ अथवा उनीहरूको विषयमा चाहिँ किन बोल्नु भएको छैन तपाईँहरू? यहाँबाट मैले सुरु गर्न चाहेँ।
अनि यो चाहिँ अब लोकतान्त्रिक गणतान्त्रिक राज्यमा राजबन्दी बनाउनु आफैमा लज्जास्पद कुरा हो। अब यो व्यवस्थालाई हेर्दा लोकतन्त्र लजाएको छ, गणतन्त्र गनाएको छ र हामीले चाहिँ धेरै पटक जनतालाई भनिरहेको थियौँ, गणतान्त्रिक व्यवस्था भनेको निरङ्कुश व्यवस्था हो, यो प्रजातान्त्रिक व्यवस्था होइन। यसमा जनताले बोल्न पनि पाउँदैनन्, आलोचना गर्न पनि पाउँदैनन्, आन्दोलनको कुरा त परै छाडौँ। त्यो परिघटनाहरू देखा परेका कारणले चाहिँ अब हामी चाहिँ गणतान्त्रिक राज्यले राजबन्दी बनाएर 3 महिना हिरासत राखेर हामी छुटेका छौँ र हामी पनि मुद्दा मुक्त भएर छुटेको होइन। हामी केही साथीहरू चाहिँ बाहिर बसेर मुद्दा लडिरहेछौँ। दुर्गा प्रसाई लगायतका 7 जना साथीहरू चाहिँ भित्र बसेर पूर्व पक्षमा बसेर चाहिँ यही मुद्दा लडिरहेछन्।
होइन, तपाईँहरू धरौटीमा रिहाई भए तापनि तर पनि बाहिर आएर एक हिसाबले बोल्न चाहिँ किन सक्नु भएन भन्ने कुरो।
र सुन्नु, होइन, हामीले बोले तपाईँले याद नगरे होला, हामीले हाम्रा साथीहरूलाई तुरन्त रिहाई गर भनेर हामीले हाम्रो ठाउँबाट बोल्ने दबाब दिने काम हामीले गरिरहेछौँ। र रहेको कुरो तपाईँलाई याद छ कि छैन, बाहिर निस्किने बित्तिकै ज्ञानेन्द्र सरकारको 79औं जन्मोत्सवको कार्यक्रम घोषणा गर्ने साई युवा शक्ति नेपाल म लगायतका साथीहरूले हामीले पत्रकार सम्मेलन गरेरै यो व्यवस्थालाई च्यालेन्ज गरेर घोषणा गरिसकेको अवस्था पनि छ। त्यसैले हामीले हाम्रो साथीको विषयमा नबोल्ने भन्ने कुरै छैन। हामीले अब यो बर्खाको समयलाई विचार गरेर हामीले चाहिँ फेरि एउटा चाहिँ बृहत चाहिँ रिङ रोड पुरै चाहिँ घुम्ने राजा चाहियो भन्ने चाहिँ एउटा मोटरसाइकल र्यालीको आयोजना पनि तयारी गर्दैछौँ। त्यो पछि हामी घोषणा गरौँला। र हामी चाहिँ हर समय हर पल राजसंस्था पुनर्स्थापना हुनैपर्छ, अहिले हुनुपर्छ भन्ने चाहिँ त्यो सङ्घर्षमा, त्यो आन्दोलनमा छौँ।
तर अहिले पछिल्लो समय यस्तो पनि आरोप लाग्छ कि तपाईँहरूलाई राजाको नाम बेचेर यिनीहरूले आफूलाई चाहिँ बचाइरहेछन् पनि भन्छन् नि, फेरि यो आरोपलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ?
राजाको नाम त जनताले चाहिँ करोडौँ जनताले फेसबुकमा लेखेका छन्, बोलेको छन्, राजा चाहियो भनेका छन्, नेता मुर्दाबाद भनेको छ, कङ्ग्रेस चाहिएन भनेको छ, एमाले चाहिएन भनेको छ, माओवादी चाहिएन भनेको छ। त्यसैले यो कुराबाट चाहिँ आत्तिएर अब केही भ्रमित मान्छेहरूले त्यो नचाहिने कुराहरू गरे हो। राजाको नाम त हरेक नेपाली जनताको मनमा छ, किनकि राज संस्थाले बनाएको नेपाल, त्यो नेपालीको मनमा राजा यथावत जीवितै छन्, अस्तित्वमै छन्। त्यस कारणले चाहिँ राजाको नाम बेच्ने भन्ने कुरै छैन, किनकि राजाले बनाएको देशमा सम्पूर्ण चाहिँ जनताले राजा चाहियो भनिरहेछन्। त्यसैले यसलाई चाहिँ जनताले मनन गरे अवस्थामा चाहिँ हामीले यो नचाहिने आरोपहरूलाई यसलाई व्यवस्था गर्दै हामी हाम्रो चाहिँ एउटा चाहिँ अर्जुन दृष्टिमा गणतान्त्रिक व्यवस्था फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजसंस्था पुनर्स्थापना गर्ने, शान्तिपूर्ण जनआन्दोलनबाट गर्ने र राष्ट्रिय झन्डा बोकेर त्यो जनआन्दोलनबाट गर्ने भन्ने हामी चाहिँ त्यो आन्दोलनमा छौँ, त्यो तयारीमै छौँ हामी।
तर नेपाली जनताको सुन्नु न, नेपाली जनताको मनमनमा राजा चाहियो, गणतन्त्रबाट विक्षिप्त भएर यी शीर्षस्थ नेताहरूभन्दा गणतन्त्रका नायकहरूभन्दा राजा ठिक भन्ने किसिमको एक किसिमको माहौल चलिरहँदा, तर यो जति पनि कमान्डिङ गर्ने छन् नि व्यक्तित्वहरू, उनले चाहिँ राजाको झोलामा पैसा बोकेर त्यो सकिएपछि आन्दोलन सुमसाम बनाए भन्ने पनि आरोप लाग्छ क्या।
गलत कुरा हो, गलत कुरा हो, किनकि पैसामा लुप्त र लिप्त त यो गणतान्त्रिक व्यवस्थाका चाहिँ नेताहरू हुन्।
भनेपछि राजावादी छैनन्।
होइन, यहाँ सुन्नु न, पैसाको कुरामा क्या, पैसामा देश लुट्ने, देश खोक्रो बनाउने, भ्रष्टाचार गर्ने, भएभरका सम्पत्ति सारा चाहिँ विदेशमा लगेर थुपार्ने, यो काम त गणतन्त्रमा लागेका गणतन्त्रका मतियारहरू, गणतन्त्रका प्रमुख व्यक्तिहरू, त्यसो जोटेका मान्छेहरू छन्। कुरा बुझ्नु नि, हामी राष्ट्रको लागि राजा चाहियो भनेर लागिरहेछौँ, राष्ट्रको लागि धर्म चाहियो भनेर लागिरहेछौँ, हामी चाहिँ अखण्ड नेपाल कायम गरौँ भनेर लागेर हामी भनेर चाहिँ व्यक्तिगत स्वार्थबाट माथि उठेर, पैसाको लाभबाट माथि उठेर हामी राष्ट्रको लागि, नेपाली जनताको लागि राजाको कुरा उठाइरहेछौँ। त्यसैले हामीलाई चाहिँ पैसा भन्ने कुरा त्यति महत्त्व छैन। हामीलाई महत्त्व छ देश, राजा र धर्म।
तर पैसाको लोभ छैन भनिरहँदाखेरि फेरि या त पदको पनि एकदम लोभी रहेछन् के मान्छेहरू, राजसंस्थावादीहरू अथवा राजसंस्था पुनर्स्थापना गर्ने कमान्डरहरू। एकजनाले कसैले नाम उठाइदियो भने ए यसले पो पद खान्छ कि भोलिका दिनमा राजै फर्किहाल्यो भने भन्ने एउटालाई लात हान्ने, अर्को माथि चढ्ने, त्यो परिदृश्य देखिया छ नि त अहिले त।
होइन, यस्तो छ, राजाको माहौल व्यापक रूपमा बढिसकेपछि यसको दायरा ठुलो भयो। दायरा ठुलो भइसकेपछि त्यो सानतिना छिटपुट घटनाहरू त्यो काहीँ आउँछन्। अब राज्य सञ्चालन गर्दा गर्दै मन्त्री नै भएर त्यत्र घुसकाण्डको चाहिँ टेप आइरहेछ, दुनियाँ प्रधानमन्त्रीलाई बा भनेका सारा कुराहरू आइरहेछ। त्यो देखादेखी जनताको मत लिएर संसद भएर मन्त्री भएर त्यही मन्त्री पद खाएर चाहिँ देखादेखी घुस खाने, देश लुट्ने त्यो मन्त्री चाहिँ तपाईँहरूलाई लायक भयो। अब हाम्रो सामान्य छिटपुट घटनाहरू त्यो आउँछ, त्यो पनि हामी चाहिँ राजा कसरी फर्काउने भन्ने आन्दोलनमै छौँ। हामी गणतन्त्र त्यहाँ चाहियो भनेकै छैनौँ, गणतन्त्र फाल्न पऱ्यो, राजसत्ता फर्काउनु पऱ्यो भन्ने कुराहरू भएको कारणले चाहिँ हाम्रो चाहिँ त्यो सामान्य घटनाहरू ठुलो विषय होइन। हाम्रो अर्जुन दृष्टि भनेको, हाम्रो दृढ विश्वास भनेको हामी चाहिँ सडक आन्दोलन जनतालाई समेटेर, जनताको चाहिँ भावनालाई बुझेर, जनताको इच्छालाई बुझेर त्यो माहौल बनाएर सडक आन्दोलनबाट श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ निर्मल निवासदेखि नारायणीसम्मको गद्दी आरोहणको एउटा चाहिँ विजय जुलुस मनाउने भन्ने पक्षमा जनताको साथमा हामी छौँ।
तर सर मैले तपाईँलाई यो किसिमको आरोप लगाउन चाहेँ, जसरी दुर्गा प्रसाई बिना सडक आन्दोलन नहुँदो रहेछ, तपाईँहरूबाट उन्मुक्ति लाग्दो रहेछ क्या, पार लाग्दो रहेछ होइन अहिलेको दृश्य देख्दा?
तपाईँलाई त्यो भ्रम पर्न सक्छ। एउटा कुरा के यो आन्दोलन भनेको एक घर एक नेपाली जनता कमान्डर राजाको पक्षमा, तपाईँले हेर्नु भयो होला अहिले, तपाईँ पनि कमान्डर राजा चाहियो भने तपाईँको मनदेखि जाग्यो मलाई राजा चाहियो भनेपछि तपाईँ पनि कमान्डर भएर सडकमा आउन सक्नुभयो। त्यस कारण चाहिँ दुर्गा प्रसाई भन्ने व्यक्तित्वले राजाको माहौल एउटा निर्माण गर्नुभयो उहाँले, तर उहाँ नहुँदाखेरि पनि तपाईँको चाहिँ एक किसिमको जनमाहौल बनेको छ। उहाँ हुँदा अझै राम्रो हुन्थ्यो,
तर यो माहौल त चिया पसलमा मात्रै बन्यो नि त विजय, के अरे पशुपतिजी।
उहाँ हुँदाखेरि पनि माहौल बन्यो, उहाँ नहुँदाखेरि पनि माहौल चाहिँ अब राजाको पक्षको मान्छे गणतन्त्रमा गएको छैन नि त। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हामीले हतार गरेर हुँदैन। तपाईँले चाहिँ कुनै पनि चिजमा यो राज्य व्यवस्था फाल्ने भन्ने कुरा, गणतन्त्र फाल्ने भन्ने कुरा तपाईँले आजको भोलि नै हतार गरेर हुने कुरा हो र यो बिस्तारै दुर्गा प्रसाईले एउटा माहौल बनाउँछन्, फेरि राप्रपाले बनाउला, फेरि अर्कोले बनाउला, माहौल बन्दै बन्दै जान्छ। तपाईँको चाहिँ जनताहरू जाग्दै जाग्दै जान्छन् र एउटा निर्णायक भूमिकामा जनता निस्केपछि अनि यसको फुल एन्ड फाइनल हुने हो।
होइन, यो उतिखेरै हुने चिज होइन, यो जादुको छडी होइन भनेर तपाईँले राज संस्था चाहिन्छ भनेर कहिलेबाट एक किसिमको त्यो माहौल बनाउनु भयो?
अनि यसको चाहिँ तपाईँलाई चाहिँ मैले कुरा गर्दाखेरि हामीले राजाको कुरा गर्दा राजाको पक्षमा चिया पसलमा गफ गऱ्यो भने त्यहाँ चाहिँ फाइट पर्थ्यो, हामीलाई बहिष्कार गर्थे, हाम्रो कुरै सुन्दैन थिए। र अहिले तपाईँले भर्खर चिया पसलको कुरा गरेर त अहिले त नेपालभरिको चिया पसलमा राजा चाहियो भन्ने बहस त सुरु भएको छ नि त, त्यो हाम्रो सफलता हो नि। र हिजोको टाइममा राजाको पक्षमा बोल्ने त ए आइज न बोल्दै भन्दाखेरि बोल्ने अवस्थै थिएन। जस्तै चाहिँ ठुल्ठुला व्यक्तित्व बनाएको मान्छे जम्मै गणतन्त्रमा चाहिँ अब आफ्नो बिजनेस जोगाउन, परिवार जोगाउन गएका थिए। अनि राजाको पक्षमा बोल्दा हामीलाई त यो त पागल भएछ क्या हो भन्ने अवस्थालाई पार गर्दै आज 15-16 वर्षमा जुन एउटा माहौल बनेको छ, यसलाई हामीले एउटा जितको संज्ञाको रूपमा लिएका छौँ, जनता चाहिँ जागेको अवस्थामा लिएको छौँ।
भनेपछि राष्ट्रवादी राजावादीहरू जितको सङ्घारमा छन् अहिले, होइन त? त्यसो सिधा भन्न मिल्यो।
हामी लगभग चाहिँ अब होइन सिधा भन्न मिल्यो, हामी चाहिँ अहिले गणतन्त्रवादीलाई राजावादी भन्ने बित्तिकै जुन डर त्रास पैदा भएको छ नि, त्यो हाम्रो जित त हो नि आज।
भनेपछि एक हिसाबले भन्ने हो भने मनको लड्डु घिउसँग खाँदैछन् अहिले।
होइन, सत्य कुरै हो, किनकि आज चाहिँ गणतान्त्रिक सरकारले सम्पूर्ण संयन्त्र लगाएर राजाको पक्षमा आन्दोलन नजा, राजाको नाम नलिई, होइन, श्री 5बाट तर्सिएको यी विभिन्न घटनाले हेर्दाखेरि त राज संस्थाको शक्ति चाहिँ पल्ला भारी भयो। गणतन्त्रवादी अल्पमतमा छौँ, हामी चाहिँ जनताको बहुमतमा छौँ। त्यसैले अब त्यो जनताले चाहिँ ज्ञानेन्द्र सरकारलाई श्रीपेट लगाइदिएपछि मात्रै यो प्रमाणित हुने कुरा हो। तर नेपालभरि हेर्ने हो भने र विदेशमा रहेका नेपालीहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने हो भने सम्पूर्ण जनता राजाको पक्षमा खुलिसकेको अवस्था छ।
होइन, जसरी राजावादी भनौँ राष्ट्रवादी व्यक्तित्वहरू र अहिले गणतन्त्रवादीहरू एक किसिमको वार चलिरहेको छ होइन, बोलीकै वार चलिरहेको छ, शब्दकै वार चलिरहँदाखेरि तर गणतन्त्रका शीर्षस्थ व्यक्तित्वहरू अहिलेका हालका गृहमन्त्रीज्यूले त प्रतिवेदनमै राजावादी आन्दोलन अब निस्तेज गराइयो, अब चाहिँ यिनीहरू जुर्मुराउन सक्दैनन् भनिरहँदाखेरि तपाईँले आन्दोलन अझै पनि जारी नै छ कसरी भन्दै हुनुहुन्छ?
म त हरेक पाइलामा आन्दोलन गरिरहेको छु राजाको पक्षमा, जहाँ गयो राजा चाहियो भनिरहेको छौँ, जनताले साथ दिइरहेको छन्, ल कार्यक्रम गर्नु पऱ्यो भनिरहेको छन्, कार्यक्रम खोजिरहेको छन् जनताले, कहिले गर्ने कार्यक्रम? हामी राजा चाहिँ हामीलाई चाहिसक्यो, देश खतम भयो, बर्बाद भयो, अब हामीले चाहिँ बस्न सक्ने अवस्था छैन। आज चाहिँ 1 करोडको हाराहारीमा युवा विदेशमा गएका छन्, यो गणतान्त्रिक व्यवस्थाले लगेर बेचेको छ, तपाईँको चाहिँ विदेशी कुल्ली बनाएको छ, कामदार बनाएको छ हाम्रो युवाहरूलाई। अनि त्यो युवाहरू नेपाल फर्किने वातावरण छैन। अनि नेपाल सरकारमा रहेका मन्त्री नै घुसकाण्डमा मुसिएका छन्, होइन, भ्रष्टाचार काण्डमा चाहिँ नेपाल सरकारका चाहिँ राष्ट्र सेवक कर्मचारीहरू मुसिएका छन्, गृहमन्त्रीको विभिन्न काण्डहरू आइसकेको अवस्था छ। त्यसैले यो सरकार पूर्ण रूपमा फेल, सरकारभन्दा व्यवस्थै फेल भएको अवस्थामा चाहिँ अब जनताले चाहिँ यसलाई एउटा उपयुक्त समय हेरेर चाहिँ यो गणतान्त्रिक व्यवस्था फालेर चाहिँ राजासहितको प्रजातन्त्र कायम गर्ने अन्तिम लडाइँमा हामी जनताको साथमा छौँ।
त्यो समय कहिले आउला त?
तपाईँलाई अहिले भर भने मैले हतार गरेर रहर गरेर हुन्छ। जस्तै आज चाहिँ तपाईँको
ए भनेपछि तपाईँहरूले 18 वर्षसम्म सङ्घर्ष गर्दा पनि अझै हतार भएको छैन।
18 वर्षको कुरा गर्नुहुन्छ, यो राज्य व्यवस्थाको लागि जनताको लागि जस्तै यही गणतन्त्रको नाटक गर्न यिनीहरूले चाहिँ 70 वर्ष लगाए त हामी त 18 वर्षमा सफल भएका छौँ। मैले भनिसकेँ 17-18 वर्षमा जुन राज संस्थाको पक्षमा
तर 10 वर्ष जनयुद्ध त त्यति छिटै सफल भयो भने तपाईँहरू त 18 वर्ष तपाईँहरू त डबल पुग्न लाउनु भयो होइन र?
कथित जनयुद्ध सफल भएन नि, त्यो त चाहिँ विदेशीको चलखेलमा सम्झौता भएर चाहिँ राजाले चाहिँ जनता धेरै नमरुन् भनेर छोडिदिएको कारणले चाहिँ सफल देखिएको, कथित जनयुद्ध सफल भएको अवस्था होइन।
अझ पनि आश गर्दै हुनुहुन्छ होइन त? अहिले जसरी अब राज संस्थाको पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुरायो, अस्तायो, अब राजा फर्केलान् नफर्केलान् यथावत राखौँ। अलिकति अहिलेको परिवेश राजनीतितिर अलिकति प्रवेश गर्न चाहँदा जसरी अहिले राजकुमार गुप्ताजीको अडियो प्रकरण बाहिर आयो, त्यस पछाडि उहाँकै अभिव्यक्तिमा पनि प्रधानमन्त्रीज्यूले केही समय रोक्नुहोस्, होल्ड गर्नुहोस् भन्दै हुनुहुन्थ्यो, तर मैले राजीनामा दिन बाध्य भएँ भनेर त यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त नेपालको इतिहासमा भ्रष्टाचारको चाहिँ चरम दुरुपयोग, भ्रष्टाचार गरेर चाहिँ एउटा नेपालीहरूको इज्जत लिएको अवस्था। र अर्को कुरा चाहिँ गणतन्त्र गणतन्त्र भनिरहँदाखेरि गणतान्त्रिक व्यवस्थामा जुन जनताले चाहिँ देशको काम गरोस्, देश बनाओस् भनेर मन्त्री मानेका मन्त्रीहरू पैसामा लुब्ध, जनता र देशको चिन्ता छैन भने यो घटना त नेपालकै इतिहासमा बेइज्जत भएको अवस्था हो। नेपाल सरकारकै बालवाला मन्त्री घुसकाण्डमा त्यसरी मुछिएको छ। अब हुन त चाहिँ धेरै घटनाहरू देखिएको छ, तर अहिलेको अवस्थामा यो सबै जनताले गणतन्त्र मान्छन्, यो राजावादी भने के पनि होइन, त्यहाँ तिमीहरू जानुहुन्न, गणतन्त्रको विकल्प छैन भनेर यिनीहरूले जनतालाई थर्काइरहेको अवस्थामा चाहिँ अनि आफै सरकारमा बसेर देशको ढुकुटी लुटेर भ्रष्टाचार गरेर जनतालाई ढाँटेर जनताको काम गर्न पनि पैसा चाहिँ यसरी घुस चाहिँ मागेको अवस्थामा देखा पर्दाखेरि चाहिँ अब हामी नेपाली भनेर जुन वीर गोर्खालीको इतिहासलाई सम्झिन्छौँ, त्यो इतिहास हामीसँग लजाइरहेको अवस्था छ, त्यो लजाइरहेको अवस्था छ।
रहेन भने त एक हिसाबले भन्ने हो होइन।
र रहेको कुरा चाहिँ अनि त्यो घुसकाण्ड गरेको मन्त्रीलाई मन्त्रीबाट पदच्युत गरेर चाहिँ खुल्लम खुल्ला एउटा चाहिँ बहादुर काम गरे जस्तो हिँड्न दिनु यो सरकारको कायरता, यो सरकार कतिसम्म घुसियारो छ भन्ने कुरा यसले प्रमाणित गरेको छ।
होइन।
अनि सुन्नु न, तिनकुनेको घटनामा हामीलाई राष्ट्रिय झन्डा बोक्यो भनेर चाहिँ कारवाही गर्ने, तपाईँको चाहिँ 3 महिना थुनामा राख्ने, अनि जसले आज यो देशमा नाङ्गो नाच देखाइरहेको छ भ्रष्टाचारको, त्यो मन्त्रीले चाहिँ कारवाही के अरे घुसकाण्डमा चाहिँ त्यसरी बोलेको टेप बाहिर आउँदा उसलाई समातेर यो राज्यले थुन्नुपर्छ कि पर्दैन भनेपछि यहाँ कानुनको प्रत्याभूति होइन, प्रशासनको प्रत्याभूति र नेपाल सरकार छ छैन भन्ने कुरा त चाहिँ थाहा नै भएन जनतालाई। अनि गरिब निमुखा जनतालाई चाहिँ ठुल्ठुला कानुन बोकाएर अब हामी जस्तो मान्छेलाई राज्य विरुद्धको कसुर लगाएर गणतन्त्र चाहिँ वा बलियो छ भनेर नाटक गर्ने र जो मन्त्री घुसकाण्डमा मुछिएको छ, विभिन्न काण्डहरू छ, जस्तै अब माधव कुमार नेपालको कुराहरू आयो, उहाँहरू चाहिँ थोरै धरौटीमा चाहिँ त्यता त्यता चाहिँ अरबौँको भ्रष्टाचारमा चाहिँ उन्मुक्ति पाएका छन्, धरौटीमा चाहिँ छुटेका छन्। अब हाम्रो चाहिँ के अरे चाहिँ मोहनबहादुर बस्नेतको कुरा भने यो सारा यो काण्डै काण्डले भ्रष्टाचारको काण्डै काण्डले गनाएको यो गणतन्त्र हो। अब जनतालाई सहन सक्ने अवस्थामा जनता छैन।
तर यस्तो रहेछ क्या,
र रहेको कुरा सुन्नु न, र दुर्गा प्रसाईलाई जस्तै अहिले मानौँ न, दुर्गा प्रसाईले के मान्छे मारे हो? दुर्गा प्रसाईले के तपाईँको चाहिँ सेना बनाएर चाहिँ दिनदाडो गोली हान्दै मान्छे मारेको त होइन, तर उहाँलाई चाहिँ नौटङ्की गरेर व्यक्तिगत प्रतिशोध साधेर जुन किसिमले चाहिँ अहिले चाहिँ यो कानुनको धजिया उडाएर जुन पूर्वपक्षमा राखिएको छ, यो चाहिँ नेपाल सरकार र न्यायालयप्रति नै ठुलो प्रश्न खडा भएको छ। हेर्नुहोस्,
तर सरकारले प्रतिशोध साध्यो, तर नेपाली जनताले दुर्गा प्रसाईलाई छुटाउनका लागि अथवा प्रतिशोध भयो भनेर राजसभाका सभापति रवि लामिछानेका जीका लागि त हस्ताक्षर सङ्कलन भइरहेछ भने दुर्गा प्रसाईका लागि त मौन छन् नि त नेपाली जनता, होइन?
मौन छैन। दुर्गा प्रसाईको पक्षमा विभिन्न किसिमका चाहिँ अब त्यहाँ छुटाउनुपर्छ भन्ने गतिविधिहरू भइरहेछन्, तर राज्यले के दुर्गा प्रसाईको कार्यक्रम गर्ने बित्तिकै त्यहाँ चाहिँ त्रास फैलाइदिएको छ नि त। दुर्गा प्रसाईसँग जोडिएको मान्छेले झ्याप्प लगाएर थुनिहालेको अवस्था होइन। दुर्गा प्रसाईको नाम लिने बित्तिकै चाहिँ अब मान्छेहरूलाई चाहिँ अब ए जानुहुन्न है, यो चाहिँ तिमीलाई समाउँछ थुन्छ भन्ने त्रास फैलाइएको अवस्थामा चाहिँ त्यो मान्छेहरू चाहिँ सीमित मात्रामा निस्केका छन्। र रहेको कुरा सामाजिक सञ्जालमा हेर्नुहोस्, अहिले हामीले चाहिँ दुर्गा प्रसाईसँग त हाम्रो सम्बन्ध भनेको विचारको सम्बन्ध मात्रै हो, तर अहिले जुन किसिमले राज्यले दुर्गा प्रसाईसँग डराएर तर्सिएर जुन किसिमले चाहिँ पूर्वपक्षमा राखेको छ, तुरुन्त रिहाई गर्नुपर्छ र न्यायालयले आँखा खोल्नुपर्छ। न्यायालय कानुनी राज्य साँच्चीकै देखिने हो भने न्यायालयले आँखा खोलेर दुर्गा प्रसाईलाई तुरुन्तै रिहा गर्नुपर्छ।
के लाग्ला तपाईँको विचारमा चाहिँ जसरी प्रतिशोध साधो भनिरहँदाखेरि कति समय जति लाग्ला दुर्गा प्रसाई रिहाई हुन? के छ अहिलेको माहौल, के बनिरहेछ?
होइन, चाँडै नै उहाँ चाँडै नै छुट्नुहुन्छ, मलाई न्यायालयप्रति विश्वास छ, त्यस कारणले चाहिँ अब चाँडै छुट्ने अवस्था बन्दैछ।
तर जसरी अहिले माहौल देखिएको छ क्या, दुर्गा प्रसाईको संयुक्त जनआन्दोलन समितिमा पनि आन्दोलन गरिरहँदाखेरि दुर्गा प्रसाईको नाम लिने व्यक्तित्वहरूलाई लखटेको भगाएको दृश्य पनि देखिन्थ्यो आन्दोलनमा। यो किसिमले तपाईँहरू एकजुटै हुन सक्नु भएको छैन, तपाईँहरूले कसरी रिहाई गराउनुहुन्छ अथवा?
होइन, हामीभित्रको त्यो कुरामा नजानु, तपाईँ राज्यले चाहिँ जसरी चाहिँ जनताको चाहिँ काम गर्न खोजेको मान्छेले जसरी पेलिएको छ, जसरी थुनामा राखिएको छ होइन, त्यो कुरा पो महत्त्वपूर्ण भयो त। जस्तै यो राज्य यो व्यवस्थै ठिक छैन क्या, यो व्यवस्था पहिला जरैबाट उखालेर फाल्न पऱ्यो। अरू अन्तर्विरोधहरू यो सामान्य कुराहरूमा चाहिँ हामी त्यहाँ जानुभन्दा नि अहिले हाम्रो उद्देश्य भनेको गणतान्त्रिक व्यवस्था फाल्ने, राजा पुनर्स्थापना गर्ने र चाहिँ राजासहितको लोकतन्त्र प्रजातन्त्र कायम गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने। हामी त्यो लडाइँमा भएको कारणले यो सामान्य यो आफू आफूको बिचको लडाइँ झगडा भनेर जुन अलिक गणतन्त्रवादीले केही मान्छेहरू छिराएर जुन यसलाई चाहिँ तुइयो भन्ने जुन भाष्य निर्माण गरिरहेछन्, राजाको पक्षमा लाखौँ लाख मान्छे तयार भएको अवस्थामा यो आन्दोलन कहिले पनि तुइँदैन। किनकि हरेक नेपाली जनता राजाको पक्षमा आन्दोलित छन्। त्यो सडकमै आउनुपर्छ भन्ने छैन।
तर संयुक्त जनआन्दोलन समितिहरूले नि,
सुन, चिया पसलमा गरेको गफ पनि त्यो आन्दोलन हो। तपाईँले चाहिँ कुनै साथीसँग चाहिँ राजा चाहियो भनेर गरेको गफ पनि त्यो आन्दोलन हो। त्यसैले हामी हरेक टाइम हरेक ठाउँ हामी राजाको पक्षमा बहस गरेका छौँ, आन्दोलन गरेका छौँ र त्यसलाई निर्णायक रूपमा सडकमा निकाल्ने हाम्रो चाहिँ तयारी भइ नै रहेको छ।
तर जसरी संयुक्त जनआन्दोलन समितिमा जति कमान्डर हुनुहुन्थ्यो नि, उहाँहरू बिच नै नि कोही निर्वाचन आयोग पुग्नुभयो, कोहीले न्याय खोज्दै हुनुहुन्छ अहिले, उहाँमा नि फुटको सङ्घार सुरु भयो क्या अब।
तपाईँले मैले सुरुमै जोडेको थिएँ, यो राजा पुनर्स्थापना गर्ने आन्दोलन भनेको चाहिँ कुनै एउटा समिति, आन्दोलन समितिको मात्रै होइन, कुनै एउटा राप्रपा पार्टीको मात्रै होइन, कुनै एउटा साई युवा समितिको मात्रै होइन, कुनै एउटा दुर्गा प्रसाईको मात्रै होइन। यो भनेको चाहिँ तमाम लाखौँ लाख जनताको विचार हो। त्यो विचार स्थापित गर्नलाई चाहिँ हरेक नेपाली चाहिँ तपाईँको चाहिँ राजसंस्था पुनर्स्थापना गर्न एउटा चाहिँ कमान्डर भएर निस्किने अवस्था बनिसकेको छ। त्यसैले यो कसैलाई दोष लगाउनु भन्दा नि यो गणतान्त्रिक व्यवस्था फाल्न पर्यो, त्यसमा पो हामीले जोड दिनु पर्यो। यहाँ अहिले एकले अर्कालाई दोष लगाएर चाहिँ हामी चाहिँ ब्याक हट्नु पर्ने अवस्था छैन। त्यसैले जनता सडकमा आउनु आतुर छन् र जनता आफै चाहिँ मेरो राजा म फर्काउँछु, मेरो राजसत्ता म फर्काउँछु, मेरो देश म बचाउँछु, मेरो धर्म म बचाउँछु भनेर चाहिँ निस्किनु पर्ने अवस्था छ नि त। अहिले यहाँ नवराज सुवेदीले के गर्यो, राजेन्द्र लिङ्गदेनले के गर्नुभयो र चाहिँ दुर्गा प्रसाईले के गर्यो भन्ने कुरालाई चाहिँ हामीले समय किन खेर फाल्ने? अहिले जनताको काम भनेको यो राजा पुनर्स्थापना गर्न सडकबाट आन्दोलन चाहिँ शान्तिपूर्ण ढङ्गबाट जनताले सुरु गर्ने हो।
जसरी अघि हामीले अलिकति अडियो प्रकरणकै कुराकानी गरिरहेका थियौँ, तर एमालेका केही नेताहरू पहिला पनि गोकुल बास्कोटाजीको पनि 70 करोडको काण्ड आउँदाखेरि उहाँले पनि राजीनामा दिएपछि त्यो सुमसाम भएको थियो, अहिले त आफै बोल्दै पनि हिँड्नुहुन्छ कता कता। भनेपछि त एक किसिमले भन्ने हो भने राजीनामा दिएपछि त्यो पदबाट हटेपछि कारबाहीको दायरामा नआउनु पर्दो रहेछ होइन त अहिले?
गणतन्त्रका मतियारहरूलाई लाज सरम घिन भन्ने केही पनि छैन। यिनीहरू आफू पावरमा रहन, आफू सत्तामा रहन, शक्तिमा रहन यिनीहरूले सम्पूर्ण लाज पचाएर त्यो चाहिँ तपाईँको चाहिँ गनाउने मुख देखाएर जनताको अगाडि चाहिँ खिस्सा हाँसेर हिँड्ने खाले मान्छे हुन्। त्यस कारणले उहाँहरूलाई देश लुट्दा लुट्दा, जनता चाहिँ लुट्दा लुट्दा उहाँहरूलाई बानी परिसकेको छ। जति लुटे नि पुग्दैन उहाँहरूलाई, कति चाहिएको हो होइन, कति चाहिएको हो। देशको विषयमा चिन्ता छैन, जनताको विषयमा चिन्ता छैन। अब पार्टीको कार्यकर्तामै त्यत्रो लडाइँ छ, आफू मात्रै लुटेको छ, खाएको छ, दुनियाँ दिवाना गरेको छ भनेपछि उहाँहरू जस्तो यो देशका अपराधीहरूलाई तपाईँको जनताले कारबाही गर्न घर घरबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्,
तर अहिलेको परिस्थितिमा चाहिँ जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी एमालेमा सक्रिय भएर आएपछि कता कता अब एमालेमा पनि फुटको सङ्घार हो कि भन्ने थियो, तर अब दशौं महाधिवेशनमा त अब विद्यादेवी भण्डारीजीलाई दशौं महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवार दिनै नपाउने जस्तो प्रधानमन्त्रीज्यूले बनाइदिएको अवस्था छ अहिले। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? भनेपछि नयाँ जो आउँछु भन्ने उनीहरूलाई चाहिँ निचर्ने नै रहेछ होइन त?
होइन यस्तो अनि गणतन्त्रमा भ्रम छरियो। गणतन्त्रमा जनताको छोरो राष्ट्रपति हुन्छ होइन। नयाँ नेपालमा यो देश गयो, राजाले शोषण गर्यो, राजाले सामन्त गर्यो, राजा मात्रै वंशीय राजा मात्रै भए, यो राजा फाल्नुपर्छ भनेर जुन भ्रम फैलाइएको थियो, आज दलले सिफारिस गरेको राष्ट्रपति दलमै फर्केको घटनाक्रम भइसकेपछि त यो देशको साझा राष्ट्र प्रमुखको रूपमा राजा बाहेक अर्को विकल्प कोही छैन भन्ने कुरा प्रश्न बुझ्नु पर्यो होइन। र दलको यो अब एमालेमा के हुन्छ, कुन अब यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ यो अब नेपाली समाजमा चाहिँ जसले सत्ता चलायो, जुन पार्टीले चलायो त्यसैमा मात्रै ध्यान केन्द्रित भइरहेको हुन्छ क्या। त्यसमा ध्यान केन्द्रित हामीले किन गर्ने? हामीलाई चाहिएको छ देश, हामीलाई चाहिएको छ जनता, जनताको चाहना छ राजा चाहिँ चाहियो भन्ने चाहना छ, जनताको चाहना छ यहाँ भएका युवाहरू सबै नेपालमै आउन्, नेपालमै गरी खाउन् र नेपाल बनोस्, एउटा युवाहरूको देश बनोस् भन्ने जनताको चाहना छ, भ्रष्टाचार नहोस् भन्ने चाहना छ, धर्म संस्कृतिको रक्षा होस् भन्ने चाहना छ, जनताको चाहना त्यो छ नि। जनताको चाहिँ ध्यान भनेको चाहिँ एमालेमा के हुन्छ, एमालेको मान्छे राष्ट्रपति भएर गयो फेरि के गर्यो भन्ने कुरामा मात्रै हामी ध्यान केन्द्रित गर्नु भएन। अब मान्छेलाई के लाग्छ भने सरकार चलाएको छ एमाले, एमाले एउटा निर्णय लिने बित्तिकै चाहिँ यो सबै देशकै निर्णय लिन्छ भन्ने पक्षमा चाहिँ मान्छेहरू भ्रमित भएका छन्। त्यसैले अहिले हामीलाई एमाले के गर्छ, काङ्ग्रेसले के गर्छ, माओवादीले, यिनीहरूको काम भनेकै भ्रष्टाचार गर्ने, धर्म बेच्ने, संस्कार बेच्ने र आफू अनुकूलका मान्छे राज्य सत्तामा भर्ती गर्ने, आफू नजिकका मान्छेहरू र राज्य सत्ताको चरम दोहन गर्ने, त्यो बाहेक उहाँहरूको कुनै उपाय नै छैन। जो राष्ट्रपति विद्यादेवी भण्डारी आए पनि के गर्ने, अहिले भएको एमालेको केपी शर्मा ओलीज्यू जुन प्रधानमन्त्री हुन्छ उहाँले पनि गरेको त्यही नै हो होइन। भनेपछि जुन व्यवस्था छ नि, गणतान्त्रिक व्यवस्थामा जुन पार्टीहरूले अहिले चाहिँ यो ब्रह्मलुट गरिरहेछन्, यो व्यवस्थाको जरै गनाइरहेछ, यसलाई त्यहीँबाट उखालेर फालौँ भन्ने कुरा हो नि त हाम्रो।
जनताले चाहिँ गणतान्त्रिक व्यवस्थाको जरा उखालेर फाल्नु पर्यो।
होइन, तपाईँले भनिरहँदा नि जस्तो कि गणतन्त्रले अथवा यो व्यवस्थाले युवा बेच्यो, कल कारखाना बेच्यो, धार्मिक स्थलहरू बेच्यो, धर्म बेच्यो भनिरहँदाखेरि यी शीर्षस्थ नेताहरूले पो त्यो गलत काम गरे त, तर गणतन्त्र व्यवस्थालाई दोष किन दिने भन्ने प्रश्न उठ्दैन?
अनि गणतन्त्र व्यवस्थाको जगमा बसेर त त्यो काम गरे त। पहिला राजाको शासनकालमा यिनीहरूले यसरी चाहिँ लुटतन्त्र मचाउनु पाएका थिएनन्, डर थियो, कानुनको डर थियो, राजाको डर थियो। अब आज त राजा नभएपछि फुक्या साँडे जस्तो जे गर्दै नि भएको छ। आज हरेक संयन्त्र भ्रष्टाचारले लिप्त छ। हेर्नुहोस्, 3 तहको सरकार, ओडामा के अरे स्थानीय तहमा त्यतिकै भ्रष्टाचार छ, सङ्घीय सरकारमा त्यतिकै के अरे यो प्रदेश सरकार बनाइएको छ, यो नेपाललाई प्रदेश बनाएको छन् त्यतिकै भ्रष्टाचार छ। सङ्घीयमा त मन्त्रीहरू नै प्रधानमन्त्रीहरू नै सारा चाहिँ घुसकाण्डमा चाहिँ जेलिएका छन्। भनेपछि अब तपाईँले यो गणतन्त्रबाट अब के आशा गरे?
ए भनेपछि अब एउटा राजा फालेर 600 राजा उत्पादन भयो होइन त अहिलेको परिवेश।
होइन, यिनीहरूले त राजाको संज्ञा दिन मिल्दैन होइन। हामी नेपाली जनताले राजाको महत्त्व नबुझेर स्यालहरूको पछाडि लाग्यौँ हामी, गणतान्त्रिक स्यालहरूको, जुन स्यालहरूले चाहिँ तपाईँको देशको कमान्डै गर्न सक्दैन। हेर्नुहोस्, देश चलाउने तपाईँको क्षमता 50 केजी भारी बोक्ने छ, मैले तपाईँलाई 100 केजी ल्याएर थपिदिएँ भने के हुन्छ? तपाईँ त उठ्नै सक्दैन।
होइन, यस्तो हुन्छ नि त फेरि स्यालहरूले राज्य चलाउन सक्दैन भनिरहँदा फेरि भिजेको सिंहले पनि त राज्य चलाउन नसक्दो रहेछ नि त अहिले त होइन। अहिले त लुत्रुक्क देखिनु भएको छ नि राजा पनि न त केही सक्रियता छ न केही छ।
नेपाल होइन, अब राजा के
नेपाली जनताले डोलीमा बोकेर ल्याएर राखिदिए म बस्छु भन्ने त हुँदैन त फेरि अलिकति आफू पनि त केही एक हिसाबले लाग्न त पर्यो नि त।
अनि अब के राजाले चाहिँ के, राजाको त्यो शालीनता, संयमता, त्यो धैर्यता नै ठुलो शक्ति हो, बुझ्नुभयो नि, त्यो ठुलो शक्ति हो। यो अहिले भएका गणतन्त्रका चाहिँ यो मतियार जस्तो उफ्रिँदै जनता मार्दै हिँड्ने, जनतालाई शोषण गर्दै हिँड्ने, तथा नाम बोल्दै हिँड्ने, नेपालको बेइज्जत गर्दै हिँड्ने होइन, जनतालाई नोकर बनाउने काम नेपालको राज संस्थाले गर्दैन।
ए भनेपछि डोलीमा बोकेर ल्याएर नारायणी राखिदियो भने म चाहिँ काम गर्छु टाइपको होइन?
होइन, त्यो देशको आवश्यकता भइसकेपछि अब राजा नहुँदा देश कुन अवस्थामा पुग्यो, त्यो राजाको आवश्यकता राजालाई होइन, राजाको आवश्यकता तपाईँ हामीलाई हो, देशलाई हो।
होइन, अभिव्यक्तिमा सुन्नु न,
त्यसैले होइन, हामीलाई नेपाली भएर बाँच्नको लागि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई सुतिरहेको राजालाई बोकेर डोलीमा हालेर नारायणी छिराउनु पर्छ भने पनि नेपाली जनताले यो देश बचाउन गर्नैपर्छ।
मेरो कुरा सुन्नु न, जसरी उहाँको अभिव्यक्तिमा चाहिँ नेपालीपन, नेपाली बोली त्यति राम्रो आउने, तर अलिकति नेपाली जनतालाई आग्रह गर्न चाहिँ किन नसक्या? के डर हो?
गरे होइन, राजाले गरे होइन, राजाले पटक पटक गरिबक्सिया छ। ज्ञानेन्द्र सरकारले जनतालाई धेरै सुसज्जित र चाहिँ धेरै कुराहरूमा चाहिँ यस्तो यस्तो हुँदैछ होला है भनेर चाहिँ राष्ट्रको विषयमा, देशको विषयमा जानकारी गराइबक्सिया छ।
अब नेपाली जनताले यो चाहेका छन् कि एकचोटि राजाले यो हिम्मत गर्नु पर्यो कि ल मलाई साथ दिनुहोस्, म नारायणी छिर्दैछु, तपाईँहरू राजा चाहने अथवा मलाई चाहने कति हुनुहुन्छ ल आउनु सडकमा भन्नु पर्यो रे क्या।
त्यो भनिबक्सी 2081 साल फागुन 7 गते 6 गते आएको वक्तव्य के थियो त? त्योभन्दा अगाडि पनि राजाले चाहिँ ठाउँ ठाउँमा चाहिँ
ए भनेपछि त नेपाली जनताले राजा चाहेका रहेनछ नि त, त्यसरी त सडकमा आएन नि त अहिले त, त्यो 2-4 हजारले त परिवर्तन हुँदैन क्या।
सुन्नुहोस् न, राजाले नेपाली जनतालाई कित्ताकाट गरेर राखेको छैन। यिनीहरूले जस्तो होल टाइमर कार्यकर्ता बनाएर दुनियाँ ठेक्का दिएर टेन्डर दिएर खुवाइपाई आएर राखेको छैन। राजाको चाहना भनेको नेपाली जनतामा जब नेपालीपन जाग्छ त्यो बेला राज संस्थाको महत्त्व बुझ्छ, किनकि राज संस्थाले बनाएको नेपाल त्यो
भनेपछि अहिलेसम्म गणतन्त्रमा खुसी छन् नेपाली जनता।
छैन छैन छैन, सुन्नु न, त्यो छैन। तपाईँलाई मैले के भन्दैछु भने जनतालाई गणतन्त्रबाट चाहिँ असन्तुष्टि भएर त चाहिँ राजाले केही नबोल्दा नि यत्रो माहौल बन्यो त। तपाईँले चाहिँ फागुन 25 गते एयरपोर्टदेखि निर्मल निवासमा भएको जुन त्यो लाखौँ लाख जनताको सहभागिता त्यो किनेर ल्याइएको थियो, ब्यारिकमा राखेर ल्याइएको थियो, त्यसलाई तालिम गराएर ल्याइएको थियो, त्यो जनतामा जाग्यो। ज्ञानेन्द्र सरकारलाई हामी राजा बनाउन मान्नै पर्छ, हामी स्थापित गर्छौँ भन्ने किसिमले जनता आएका हुन् नि। त्यसैले राजाको पक्षमा, श्री 5 ज्ञानेन्द्र सरकारको पक्षमा लाखौँ लाख जनता तयार भएको अवस्थामा छ। त्यो समय चाँडै आउँदैछ, हतार नगरौँ। समय आएपछि गणतान्त्रिक व्यवस्थाको पत्ता साफ हुन्छ।
तर जसरी अहिले सामाजिक सञ्जालमा एक किसिमको माहौल चलिरहेको छ, राजसभा सभापति रवि लामिछानेको चर्चाको विषय बनिरहेको छ, हस्ताक्षर सङ्कलन पनि 27-28 लाख पुगिसक्यो भन्ने आइरहेको छ। जसरी 12 लाख भोटर हुनुहुन्थ्यो तर डबलमा पुगिसकेको छ। अब कता कता रवि लामिछाने छिटै छुट्दैछन् कि भन्ने पनि छ। तर सामाजिक सञ्जालका केही न्युजहरू त अब सरकारमै राजसपा र राप्रपालाई सरकारमै ल्याउने, प्रवेश गराउने भनेर सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री देउवाजी पनि एक हिसाबको बैठक बढिरहेको छ भन्ने छ। भनेपछि त अब राप्रा पनि सरकारमा पुग्ने, राजसपा पनि सरकारमा पुगेपछि त राजसंस्थाको मुद्दा त अन्त्य हुने भयो नि त
राज संस्थाको मुद्दा भने चाहिँ नेपाली जनतामा जीवित छ।
होइन? 18 वर्षदेखि अब राप्रपाले त मुद्दै बोकेर आएको हो नि त, एजेन्डै त्यही थियो नि त।
सुन्नु न, होइन, तपाईँले एउटा राज संस्था भनेको चाहिँ कुनै एउटा पार्टीको प्याउको विषय होइन। राज संस्था भनेको चाहिँ कुनै एउटा दल समूहको विषयको प्याउको विषय होइन।
राजसंस्था भनेको चाहिँ सम्पूर्ण 3 करोड नेपाली जनताको चाहिँ साझा विषय हो। त्यसैले यो मुद्दा भनेको चाहिँ राप्रपाले कहाँ सरकारमा गयो अथवा के गर्यो कसो गर्यो भनेर ओझेलमा पर्ने मुद्दा होइन। यो मुद्दा भनेको चाहिँ जनताले स्थापित गर्ने मुद्दा भएको कारणले चाहिँ यो मुद्दा भनेको चाहिँ नेपाली जनताको साझा मुद्दा भएको कारणले चाहिँ यो मुद्दा चाहिँ नेपाली जनताले पुनर्स्थापित कुनै पनि हालतमा गर्छन्, तपाईँ ढुक्क हुनुहोस्। र रहेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बोकेको छ, धर्मनिरपेक्षता स्वीकारेको छ, सङ्घीयता स्वीकारेको छ भने यो अवस्थामा आज चाहिँ 80% भन्दा बढी मान्छे राजाको पक्षमा छन्, गणतन्त्रको विपक्षमा छन्, धर्मनिरपेक्षताको विपक्षमा छन्, हिन्दू राष्ट्रको पक्षमा छन्, सङ्घीयताको चाहिँ विपक्षमा छन्, अखण्ड नेपालको पक्षमा छन्। यो मत छ नि। अब त्यो अहिले त अलिअलि भावनामा डुबेको छ, रवि लामिछानेलाई थुनिया छ, अर्बौँ भ्रष्टाचार गर्नेलाई छोडेको छ, रवि लामिछानेले त के नै गरेको छ र भन्ने एउटा भावनाको निर्माण चाहिँ भएको छ सरकारको असन्तुष्टिको कारणले। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिलेको अवस्थामा कान्छो गणतन्त्रवादी भएको कारणले गणतन्त्रको चाहिँ दोष त उहाँले पनि पाउनु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र बोकुन्जेल छ, जतिसुकै जे गरे पनि अब रवि लामिछानेलाई अन्याय भइरहन्छ।
भनेपछि अहिले पछिल्लो गतिविधि विसङ्गति अहिलेका गणतन्त्रका शीर्षस्थ नायक भनौँ अथवा यी ठुला दल मिलेर बनेको गठबन्धनको पनि एक वर्ष पुगिसकेको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यो पनि जोड्न चाहेँ।
यो नौटङ्की नाटक किनकि तपाईँको चाहिँ यो गठबन्धन जुन एमाले काङ्ग्रेसको भयो आज 52, सुन्नु न, होइन सुन्नु न, 10 वर्ष कथित जनयुद्धभन्दा अगाडि 52 सालभन्दा अगाडि एमाले काङ्ग्रेसकै चाहिँ यसरी गठबन्धन भएको थियो भने आज यो कथित जनयुद्धको नाममा यत्र हजारौँ मान्छे मर्दैन थिए, आज धर्म लुटिँदैन थियो, ब्याङ्क लुटिँदैन थियो, यत्र चाहिँ तपाईँको चाहिँ मान्छे मर्दैन थियो होला।
10मा कति नम्बर दिनुहुन्छ यो सरकारलाई, अहिलेको सरकारलाई?
भनेपछि यो बहुदलीय सिस्टममा यो पहिल्यै हुनुपर्ने चिज ठुलो दुर्घटना भएर देश अहिले एउटा चाहिँ खण्डहर हुने अवस्थामा चाहिँ यो गठबन्धनले कुनै रिजल्ट देला भने त हामीले सोचेकै छैनौँ।
अहिले यो एक वर्षको टाइम पिरियडलाई चाहिँ कति अङ्क दिनुहुन्छ 10मा तपाईँले?
0 अङ्क। जनताको नाममा काम भएको छैन, अब तपाईँ देशको लागि काम भएको छैन, देशको चाहिँ धर्मको लागि काम भएको छैन।
एक वर्षको काममा 1 2 3 तपाईँले भन्नु पर्यो भने?
सुन्नु, अब म यिनीहरूलाई नम्बर दिने भन्दा नि हाम्रो उद्देश्य विचार भनेको यिनीहरूले जुन भ्रष्टाचार गरेका छन्, जुन अपराध गरेका छन्, यिनीहरूको जगै जनताको शक्तिले ओखल्नुपर्छ भन्ने पक्षमा छौँ। यिनीहरूलाई नम्बर दिने त कुरै भएन, यिनीहरूले जनताको काम गर्ने 0.1 पनि देश र जनताको लागि गरेका छैनन्।
तर होइन, तपाईँहरू त अब 18 वर्षदेखि लागि पर्नु भएको राजसंस्था पुनर्स्थापनाकोमा, तर गणतन्त्रको जग हल्लाउने भन्दा पनि तपाईँहरूले त सिमेन्ट थपेर बलियो बनाउने काम गर्नुभएको छ अरे क्या अहिले?
त्यसैले गणतान्त्रिक व्यवस्था त परालको त्यान्द्रो जस्तो यो घोषणा गर्दाखेरि होइन, यो कुन अवस्थामा घोषणा भयो अनि यो गणतान्त्रिक जुन जनतामा गरेको अन्याय, यी सारा कुराहरू काण्डै काण्डले चाहिँ गणतन्त्रवादी त जनतै छैनन्, कुरा भन्नु नि। र रह्यो सरकारको कुरा, यो गणतान्त्रिक सरकार त हाम्रो कारणले, राज संस्थाको मुद्दाको कारणले कतिसँग हल्लिएको छ, कतिसँग डराएको छ भन्ने कुरा चाहिँ तिनकुनीको घटना पछाडि अथवा त्योभन्दा अगाडि राजाको जुन चाहिँ एयरपोर्टदेखि निर्मल निवासमा जनताले स्वागत गरे, त्यस पछाडि अनि राजाले बोल्दाखेरि, राजाले एउटा वक्तव्य निकाल्दाखेरि चाहिँ थर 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 काँपेको र श्रीपाँच भनेर एउटा चाहिँ चिठीमा चाहिँ राजालाई चाहिँ कुनै शुभेच्छुक चाहिँ कुनै इच्छा गर्ने मान्छेले चाहिँ श्रीपाँच मान्यो भनेर थर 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 कामेर त्यो मान्छेलाई लगेर चाहिँ कारबाही गर्ने यो व्यवस्था हामीसँग चाहिँ कम्पिटिसन, हामीसँग च्यालेन्ज गर्न सक्छ त? हाम्रो अगाडि त यो धुलो उड्न ठिकले उड्न मात्रै बाँकी छ। अब हेर्नुहोस्,
धुलो भइसक्यो त्यसो भए।
धुलै भएको छ त हो नि। आज तपाईँको चाहिँ श्रीपाँच भनेर वक्तव्य लेख्यो भनेर थर्कमान यो व्यवस्था काँपेको छ। र तपाईँको चाहिँ एउटा तपाईँलाई म सुनाउँछु, हिजो उबेला हिरण्यकश्यप भन्ने राक्षसले भगवान् विष्णु नमान मलाई विष्णु मान भनेर चाहिँ जुन चाहिँ तपाईँको चाहिँ उसको देशमा त्यो टाइमको त्यो राज्यमा जुन एउटा आतङ्क फैलाएको थियो, उसको विनाश कसरी भयो? नरसिंह अवतार विष्णुले चाहिँ घुँडामा राखेर छाती चिरेर रगत खाएर विनाश गरेको थियो नि। भनेपछि त्यही शैलीमा अब केही छैन, जग छैन, धरातल छैन, जनता गणतन्त्रको पक्षमा छैन, अनि राज्य सत्ताको चरम दुरुपयोग गर्दै अब चाहिँ श्रीपाँच ज्ञानेन्द्र सरकारलाई भन्ने होइन, श्रीपाँचभन्दा ठुलो हामी हो, अब हामीलाई मान भनेर चाहिँ अघोषित रूपमा गणतन्त्रका मतियार, गणतन्त्रको सरकार त्यही भन्न खोजे होइन त। अब यिनीहरूको विनाश पनि त्यसै गरी जनताले चाहिँ हरेक घरमा एउटा नरसिंह अवतार जन्मेर गणतन्त्रका पक्षधरहरूलाई त्यसरी नै छाती चिरेर यिनीहरूको विनाश गर्न पनि बेला आएको छ। हेर्नुहोस्,
तर केही समय अगाडि जसरी स्पेनको विषयलाई लिएर प्रधानमन्त्रीज्यूकै नाम मुछियो, त्यस पछाडि विभिन्न अडियो काण्डहरू आए, तर प्रधानमन्त्री जसरी प्रधानमन्त्री मन्त्रीहरूले संसद भवनमा नैतिकताको कुरा गर्छन्, तर नैतिकता कुनैमा नि रहेनछ कि कसो रहेछ, यो किन नदेखिया हो? यो स्पेन काण्डलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो यहाँको राजालाई चाहिँ कारबाही गर्छु भन्ने, गाली गर्ने, राजाले वक्तव्य निकाल्यो कि चाहिँ हरेक कुरामा रोक्न छेक्न खोज्ने, यहाँ चाहिँ राजालाई चाहिँ घेराबन्दीमा राख्ने होइन, अनि अन्य देशका राजाहरूको चाहिँ खुट्टा ढोक्न जाने। अब अहिले हाल प्रधानमन्त्री राजा भएको देशको मात्रै भ्रमण गर्नुभएको छ उहाँले, स्पेनमा पनि राजै हो होइन, त्यहाँको सत्कार खान जाने, त्यहाँको राजालाई मान्ने, अनि यहाँ चाहिँ जसले देश बनायो, जसले आज चाहिँ यो पार्टीको अस्तित्व कायम राखिदियो, बहुदलको अस्तित्व कायम राखिदियो, त्यो राज संस्थालाई चाहिँ यो भने चाहिँ सामन्तवाद हो, यो भनेको चाहिँ के अरे निरङ्कुशताको पर्याय हो र यो त्यही त यो भनेको चाहिँ यो नेपालको चाहिँ के अरे चाहिँ एउटा चाहिँ कलङ्क इतिहास हो भनेर चाहिँ संसारमा अपव्याख्या गर्दै होइन, यसरी चाहिँ यिनीहरूले चाहिँ गणतन्त्रको चाहिँ नेपालको धजिया उडाइरहेछन्।
हो, पराकाष्ठ हो नि भन्नुभयो नि।
त्यस कारणले अब यिनीहरू चाहिँ राज संस्थाबाट कतिको त्रसित छन् भन्ने कुरा त विदेशमा गएको राज संस्थाले यिनीहरूले मानेको हिसाबले नै हेर्नु पऱ्यो। विदेशको राजकुमार यहाँ आउँछ, खुट्टा ढोक्छन् होइन, त्यहीसँग भिख माग्छन् भनेपछि राज संस्था भन्ने शक्तिबाट त्रसिएका र चाहिँ स्याल भागाठीले भाग्ने राजाको वक्तव्य आउने बित्तिकै त्यस्तो अवस्थाको गणतन्त्रका यी मतियारहरूले देश बनाउँछन् होइन, जनताको काम गर्छन्, जनतालाई सुख शान्ति समृद्धि दिन्छन् भनेर पत्याउने जति गणतन्त्रका पक्षमा विभिन्न पार्टीमा कार्यकर्ता भएर लागिरहेछन् उहाँहरू चाहिँ आँखा खोल्नुहोस्, होस खोल्नुहोस्। यो गणतान्त्रिक व्यवस्था भनेको चाहिँ यो चाहिँ बरु एउटा परालको त्यान्द्रो जस्तो जगमा अड्डिएको यो व्यवस्थाको कुनै अर्थ छैन। यसलाई नमानौँ, यसलाई पक्ष पोषण गरेर यसको पूजा गरेर यसको पार्टीको कार्यकर्ता भएर नबसौँ। गणतन्त्र भन्ने यो देशको लागि चाहिँ देशकै इतिहासमा चाहिँ एउटा कलङ्क हो, नमिठो कलङ्क हो। त्यसैले यो कलङ्कको कालो टिका मेटौँ भन्न चाहन्छु।
खड्काजी, अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। जसरी अहिलेको परिस्थिति, अहिलेको व्यस्थिति बेसङ्गति हेरिरहँदा र सिधा एउटा प्रश्न गर्न चाहे, सम्माननीय प्रधानमन्त्री, हाल प्रधानमन्त्रीज्यूलाई सिधा भेटेर कुनै पनि तीनवटा प्रश्न गर्ने मौका पाउनुभयो भने तपाईँले के गर्नुहुन्थ्यो?
होइन, मलाई भेट्नै मन छैन, किन भेट्ने एउटा कुरा, किनकि चाहिँ उहाँ कुनै देशको प्रधानमन्त्री पनि होइन, उहाँले कुनै एउटा दलको प्रतिनिधित्व गर्नुभएको छ, कुनै सीमित कार्यकर्ताको प्रधानमन्त्रीको रूपमा उहाँले काम गरिरहनु भएको छ। त्यस कारणले अब अहिले देशको प्रधानमन्त्रीको नाममा केपी शर्मा ओलीको नाम पनि आउँछ होइन, तर चाहिँ अब हामीले चाहिँ प्रधानमन्त्रीलाई भेट्न पनि जरुरी छैन। म उहाँको व्यक्तिगत विषयमा जान चाहिनँ, उहाँलाई त्यतिसम्म बनाएको चाहिँ गणतान्त्रिक व्यवस्थाले नै हो। त्यस कारण चाहिँ व्यवस्थै जरैबाट फाल्नुपर्छ, जनता जागौँ र राजा बाहेक अर्को कुनै उपाय छैन। भोलि राजसत्ता फर्केपछि जनताले चाहिँ बोल्न पाउँदैनन्, जनताको लोकतन्त्र कायम भइहाल्छ, प्रजातन्त्र कायम हुन्छ, धर्म संस्कृतिहरू पुनर्स्थापना हुन्छ। त्यसकारण चाहिँ अब अहिले चाहिँ को प्रधानमन्त्रीले गणतन्त्रमा के गर्यो भन्दाखेरि पनि गणतान्त्रिक व्यवस्था नै घुस्याएछ, यो नै विदेशीको इसारामा चल्छ, यसले नै नेपाली जनताको धजिया उडाएको छ, इज्जतको धजिया उडाएको छ। त्यस कारण यो गणतान्त्रिक व्यवस्था फालेर चाहिँ राजासहितको जनताको चाहिँ एउटा चाहिँ राज्य सत्ता, सार्वभौम सत्ता, जनताको शक्ति र राजाको शक्ति एक भएर चाहिँ यो देशलाई चाहिँ हिजोको वीर गोर्खालीको देश बनाउँ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, मिठो संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, धन्यवाद।